सम्पूर्ण साथीहरूलाई मेरो अभिवादन छ। यो सुरुमै चाहिँ म के अनुरोध गरौँ भने यो बितको पगरी चाहिँ यति हतारमा नझुन्डाउँ होइन, भारी बोक्न बडा गाह्रो हुन्छ। म सहरमा कुनै त्यस्तो डिग्री होल्डर पनि होइन सहरको विषयमा लिएर, न म सहरको योजनासँग जोडिएको मान्छे हो। म तपाईँहरू जस्तै एउटा अध्ययन गर्ने मान्छे हो। सहरबारे अहिले अलि अध्ययन गरिरहेको छु, त्यति नै हो। त्यसको अर्थ मैले धेरै कुरा अझै जान्नु बाँकी छ र तपाईँहरूसँग छलफल गर्नुको एउटा मेरो आफ्नो व्यक्तिगत स्वार्थ चाहिँ के हो भने यसरी अन्तर्क्रिया गर्दाखेरि तपाईँहरूले पनि मेरो कुरामा थपथाप गरिदिनु हुनेछ र मेरो ज्ञान अझै बढ्छ भन्ने मेरो त्यही स्वार्थ हो। अनि म अर्को पनि अनुरोध गरौँ, शङ्करजीले अस्ति जुन ग्राम्स्की बारे दिनुभयो पोडकास्ट सुने मैले होइन, उहाँको चाहिँ निकै गहन छ। मबाट त्यति गहनताको आशा गर्नुभयो भने तपाईँ निराश हुनुहुन्छ, त्यसैले सुरुमै त्यो गहनताको आशा पनि नगर्नुहोस्। र म शास्त्रका धेरै कुरा पनि गर्दिनँ, किनभने शास्त्र सबैजनालाई त्यति नै गहिरो गरी जान्नुपर्ने आवश्यकता हुँदैन। सहर भन्नासाथ तपाईँ हामी धेरै जसो मैले यो बोलिराख्दाखेरि तपाईँहरूको ठेगाना अलि बढी चासो राखेको थिएँ। मलाई लाग्छ यहाँमध्ये हामी धेरैजना चाहिँ कुनै बेलामा गाउँबाट सहर आएकाहरू हौँ या सहरको परिधिमा भएका मान्छेहरू हौँ। कोही त पहाडबाट तराईको या उपत्यकामा पुगेका छौँ, सहरमा पुगेका छौँ, 81 गाउँबाट सहरमा पुगेका छौँ। कोही चाहिँ सहरभित्र नहुर्के पनि सहरको किनारमा हुर्केका छौँ। मैले सहरको परिधि, सहरको किनार किन भनेको भने सहरको केन्द्रमा हुर्केका मान्छेका अनुभव, उनीहरूका अनुभूति र किनारका मान्छेका अनुभूतिहरू फरक हुन्छ। जस्तो कि बुटोललाई एउटा इक्जाम्पल लिएर हेरौँ भने बुटोलमै हुर्केको मान्छे र शङ्करनगरमा हुर्केको मान्छे फरक हुन्छ। या काठमाडौँलाई नै इक्जाम्पल लिएर हेऱ्यौँ भने आजभन्दा 20 वर्ष अगाडिसम्मको काठमाडौँको केन्द्रमा हुर्केका मान्छेहरू र काठ क्षेत्रमा हुर्केका मान्छेहरूको अनुभूतिहरू, अनुभवहरू फरक हुन्छ। त्यसैले सहर भन्न साथ नै सबभन्दा पहिलो कुरा त हामी सहरसँग कसरी इन्काउन्टर गऱ्यौँ होला भन्ने त्यो एक्सपिरियन्सबाट सुरु हुन्छ या त्यो इमेजिनेसनबाट सुरु हुन्छ। तपाईँहरू धेरै साहित्यको विद्यार्थी हुनुहुन्छ, सहरबारे थुप्रै साहित्यहरू पनि लेखिएका छन्, थुप्रै कथाहरू पनि छन् होइन। फिल्मको कुरा गरौँ भने स्लमडग मिलियनियरले पनि सहरबारे देखाइरहेको छ, धोबीघाटले पनि सहरबारे बताइरहेको छ, Once Upon Time in Mumbai त्यसले पनि सहरबारे बताइरहेको छ र अरू थुप्रै विशेष गरेर लभ स्टोरी, रोमान्टिक मुभिजहरूमा देखाउने घरानिया या मध्यम वर्गका परिवारहरूको हाइफाई उनीहरू घुमेका यो सहरका दृश्यहरूले पनि सहरलाई चित्रण गरिरहेको छ। त्यसैले आखिर के हो त सहर? के सहर भूगोल हो या के सहर भूगोलसँग जोडिएका मान्छेको अन्तर्क्रियाहरू हो? मेरो चासो भनेको खासमा यही हो, सहर के हो भन्ने। नेपालको परिवेशबाट सुरु गरौँ। हाम्रो केही अगाडिसम्म के मान्यता थियो भने नेपाल भनेको गाउँ नै गाउँले भरिएको देश हो भन्ने परिभाषा हाबी थियो। अब हामी त्यो परिभाषा मेटिएर नेपाल सहरतर्फ उन्मुख देश हो या सहरीकरणतर्फ उन्मुख देश हो भनेर चिन्दैछौँ। त्यसको लागि पुष्टि गर्ने केही तथ्याङ्कहरू छन्, जस्तो कि आजभन्दा 75 वर्ष पहिले नेपालका लगभग 3% जनसङ्ख्या मात्र सहरिया थिए र 75 वर्षपछि अहिले हेर्ने हो भने नेपालमा 45% जनता सहरिया छन्। 25 वर्ष अगाडि नेपालमा जम्मा 58वटा सहरहरू थिए भने अहिले 293वटा सहरहरू छन्। यसले देखाउँछ कि नेपाल सहरीकरणतर्फ उन्मुख छ, नेपालमा धेरै सहरहरू बन्दैछन्। तर प्रश्न के उठ्छ भने के यी बन्दै गरेका सहरतर्फ उन्मुख भइरहेको समयमा हाम्रा यी सहरहरूले मानवीय आकांक्षाहरूलाई सम्बोधन गर्न सक्षम छन्? के यिनीहरूले यो सहर बन्दै गरेका सहरहरूले विभिन्न वर्गका मान्छेहरूलाई the right to city भन्छ कि सहरिया बन्ने, सहरमा बस्ने अधिकार, अर्बन हुने अधिकार, सहरिया बन्ने अधिकार त्यो दिन सक्षम छन्? यो प्रश्न चाहिँ उभिरहेको छ। तर हामीले सिङ्गो विश्वकै चरित्रलाई हेऱ्यौँ भने चाहिँ विकासशील देशहरूमा सहरीकरण तीव्र हुँदैछ। जस्तो कि केही तथ्याङ्कहरू 1880देखि 1900सम्म, त्यो भनेको 19औं शताब्दीको उत्तरार्धदेखि 20औं शताब्दीको प्रारम्भसम्ममा आजका विकसित देशहरू युरोप, उत्तर अमेरिका जुन विकसित भनेर हामीले चिन्छौँ, यी विकसित देशहरूमा सहरीकरणको दर जति थियो, 1985देखि 2005को बिचमा विकासशील देशहरूको सहरीकरणको दर चाहिँ त्योभन्दा 3 गुणा थियो। भन्नुको अर्थ हामीले सहरीकरणको एउटा नमुनाको रूपमा विकसित युरोपेली देशहरू र उत्तर अमेरिकी देशहरू लिन्छौँ। ती देशहरूको सहरीकरण हुने समय 19औं शताब्दीको उत्तरार्धदेखि 20औं शताब्दीको प्रारम्भसम्मको त्यो समयमा जुन रफ्तारले त्यहाँ सहर बनेका थिए, अहिले विकासशील देशहरूमा 20औं शताब्दीको उत्तरार्धदेखि 21औं शताब्दीको सुरुवातसम्मका सुरुवाततिरका हेर्ने हो भने विकासशील देशहरूको सहरीकरणको दर चाहिँ 3 गुणा बढी छ। यस्तो हुनुको कारण के हो भने एउटा त प्रविधिमा विकास भयो, संसारमा या यातायातमा विकास भयो, त्यसले चाहिँ एकदमै छिटो ठाउँहरूलाई जोड्न सक्यो, भूगोललाई जोड्न सक्यो। अर्को व्यापार हो। सहरीकरणका दुईवटा मुख्य चरित्र छन् विकासशील देशहरूको सन्दर्भमा। एउटा बजारले जोडिरहेको छ, बजारको कारणले, व्यापारकै कारणले गर्दाखेरि जोडिएको छ, सहरीकरण भइरहेको छ। भनेको सहरीकरणको आत्मामा चाहिँ बजार छ। अर्को फेरि योजनाबद्ध प्रयास छ, भनेको सरकारले नै योजनाबद्ध रूपमा सहर निर्माण गर्दै गइरहेको छ। जस्तो कि चीनको सहरीकरण भनेको त्यो व्यापारले गर्दै गर्दाखेरि ट्रेडको कारणले गर्दाखेरि इमर्ज भएको होइन कि त्यो पहिला नै सरकारले एउटा योजनाबद्ध रूपमा गाउँ गाउँबाट मान्छेहरूलाई बसाइ सराएर एक ठाउँमा एकुमुलेट गरेर अनि एउटा प्लानिङ गरेर बनाइएका सहरहरू हुन्। यसरी विकासशील देशहरूको सहरीकरणको दुईवटा मुख्य चरित्रहरू। अब हामीले त्यसो भए सहर के हो भनेर खोज्छौँ। सामान्यतया केले सहरलाई गाउँबाट छुट्याउँछ? पुरानो इतिहासहरू हेरौँ, मानव सभ्यताका पुराना इतिहासहरू हेर्दाखेरि प्राचीन सहरहरू चाहिँ नदी किनारमा बनेका थिए, जस्तो कि मेसोपोटामियाको सहर भयो। अब मानव समाजको इतिहास हेर्ने हो भने आजभन्दा 5000 वर्ष अगाडिदेखि सहरको उद्भव भएको भन्ने देखिन्छ, होइन? आर्कियोलोजिस्टहरूले चाहिँ 5000देखि 10,000सम्मको जनसङ्ख्या भएको सहरहरू चाहिँ भेटाएका छन्। जस्तो कि नाइल नदीको किनारमा भएको सहर या युफ्रेट टिग्रिसबाट बनेको सिभिलाइजेसन, त्यो मेसोपोटामिया भयो, मिश्र भयो, इन्डु सिभिलाइजेसन, ती सहरहरू भयो। र ती कैयौँ पुराना सहरहरू चाहिँ आफैमा फेरि नगर राज्यको रूपमा पनि उदाएका थिए। त्यो आफैमा एउटा राज्यको रूपमा पनि रहेका थिए, जसको वरिपरि पर्खाल हुन्छ, त्यसलाई सेक्युरिटीको निम्ति नदी के अथवा केही पानीको भागहरू बनाइएको हुन्छ, त्यसलाई ढोका र पुल एउटै हुने खाले जोडिएको हुन्छ। यस्तो वाल सिटीहरूको रूपमा पनि बनेको थियो। वाल सिटीहरू जस्तो चङ्गेज खाँको समयमा चाइनातिर बन्दै थियो। मङ्गोलियाबाट तिनीहरूले जब चाइनातर्फ आक्रमण गर्दै थिए, उनीहरूको निम्ति एउटा ठुलो रहस्य चाहिँ चाइनाको वाल सिटीहरू थियो। अनि पछि तिनीहरूले त्यो सिकेर आफ्नोमा पनि वाल सिटीहरू बनाउन थाले। यी यस्ता वाल सिटीहरू धेरैजसो चाहिँ वाकिङ सिटीहरू थिए, भनेको पैदल हिँडेर पुरा गर्न सकिने सिटीहरू थिए। तिनीहरू भूगोलको हिसाबले साना सिटीहरू। र यी जति पनि मैले अहिले चर्चा गरेँ, नदी किनारमा बनेका प्राचीन सभ्यतासँग जोडिएका सहरहरू या वाकिङ सिटीहरू या वाल सिटीहरू, यिनीहरू सबैको केन्द्रमा फेरि कृषि थियो। यिनीहरू कृषिमा बढी आधारित थिए। त्यहाँ व्यापार थियो, त्यहाँ सानो सानो व्यवसायहरू पनि थियो र सानो कटेज इन्डस्ट्री टाइपको उद्योगहरू पनि थिए। तर त्यो सबैको आत्मामा फेरि केन्द्रमा, अर्थतन्त्रको केन्द्रमा फेरि पनि एग्रिकल्चर नै थियो, त्यो कृषि थियो। त्यसैले यी सहरहरू धेरै, यिनीहरूको जनसङ्ख्या पनि त्यति धेरै थिएन, यिनीहरूको आफ्नै खालका सभ्यताहरू थिए। तर जब अहिले हामीले कुरा गरिरहेका सहरहरू भनेको यो होइन, हामी यी कृषिसँग आधारित सहरभन्दा धेरै अगाडि आइसक्यौँ। हामीले सहर भनेर हाम्रो दिमागमा आइहाल्ने, इमेजिनेसनमा आइहाल्ने कुरा भनेको चाहिँ औद्योगिकरणले बनेका सहरहरू, विशेष गरेर युरोपका सहरहरू। ती सहरहरू कसरी बनेका थिए? ती सहरहरू मुख्यतः उद्योगको जगमा बनेका थिए। धेरैभन्दा धेरै मजदुरहरूको सङ्ख्या थोपरिएर बनेका थिए। किसानहरूलाई जमिन खोसिँदै गरिएको थियो। धेरै मानिसहरू भूमिहीन हुँदै गइरहेका थिए र ती भूमिहीन मान्छेहरू चाहिँ आफ्नो श्रम मात्र बेच्न सक्ने श्रम शक्तिको रूपमा बन्दै गरेका थिए र ती श्रम शक्तिहरूको एउटा ठुलो फौज निर्माण भएको थियो। तिनीहरूको लागि आश्रयस्थल, तिनीहरूलाई फौज जागिर दिने काम, तिनीहरूलाई रोजगारी या श्रम बेच्ने, उनीहरूको श्रम बेच्ने बजार भनेको चाहिँ सहर भनेको थियो। त्यसैले औद्योगिकरणका सहरहरू भनेका खासमा मजदुरहरूलाई एकै ठाउँमा केन्द्रित गर्ने सहरहरू हुन्। युरोपका प्राचीन सहरहरू, जस्तो कि हामी लङसायर भनौँ, जुन चाहिँ कपडा उद्योगको निम्ति प्रसिद्ध थियो, या पछि आएर हामीले युएसको डेट्रोइट सहर भनौँ, जो चाहिँ कार उत्पादनको निम्ति, मोटरहरू उत्पादनको निम्ति चर्चित केन्द्र थियो। यसरी उद्योगको जगमा बनेका सहरहरू जहाँ मजदुरहरूलाई धेरै एकुमुलेट गरिएको थियो, यस्तो औद्योगिकरणले निर्माण भएका सहरहरू हुन्। त्यसैले औद्योगिकरणहरूसँग जोडिएका सहर जो पछि चाहिँ व्यापारसँग, वाणिज्यसँग जोडिँदै गए, किनभने हामीले फेरि अर्को अर्थशास्त्रको आँखाबाट हेऱ्यौँ भने औद्योगिक पुँजीबाट होइन वाणिज्य पुँजी, फाइनेन्स क्यापिटलतिर हुँदै गएको देख्छौँ। त्यो चेन्ज हुँदै गर्दाखेरि सहरका पनि केही चरित्रहरू, त्यसका जगहरू परिवर्तन हुँदै गए। तर यी सबैकोलाई हामीले सारमा खिचेर भन्नु पर्यो भने सहरका केही आधारभूत चरित्रहरू छन्। सहर भन्नासाथ औद्योगिक सहरहरू, यो उद्योगले निर्माण भएका अहिलेका सहरहरूका आधारभूत चरित्र भनेको यी गैर कृषिभन्दा गैर कृषिजन्य पेसाहरू, नन एग्रिकल्चरल अकुपेसन्सहरू बढी हुन्छ यसमा। त्यो उद्योग हुनसक्छ या त्यो सर्भिस सेक्टर हुनसक्छ, सेवा क्षेत्र होस् या उद्योग होस्, तर त्यो कृषिभन्दा गैर कृषिजन्य पेसाहरू चाहिँ बढी हुन्छ। अर्को चाहिँ सामूहिकताबाट व्यक्तिवादतर्फ गइरहेको हुन्छ। गाउँ भनेको तुलनात्मक रूपमा सामूहिकता हो। त्यो किन हो भने गाउँलाई धेरैजसो चाहिँ गाउँमा एकै खालका एउटै क्लानका मान्छेहरू, विभिन्न किनसिपले जोडिएका मान्छेहरू भइरहेका हुन्छन्। अनि सहरमा चाहिँ त्यो टुक्रेर आउने हो। अनि गाउँ भनेको बढी कृषिमा आधारित भएको हुनाले परिवारको ढाँचा पनि बढी संयुक्त परिवार हुन्छ र सहरमा आउने भनेको चाहिँ बिस्तारै एकल परिवार हुँदै आउने हो। त्यसैले सामूहिकताबाट व्यक्तिवादतर्फ लम्किरहेको हुन्छ सहर। र सहरमा विविधता हुन्छ, विभिन्न खालका मान्छेहरू एकै ठाउँमा आइरहेका हुन्छन्, विभिन्न भाषा जातिका मान्छेहरू थुप्रिरहेका हुन्छन्। अनि सहरको अर्को चरित्र भनेको चाहिँ सहरिया परिचय भन्छ क्या, सहरिया प्रवृत्ति। अब यो सहरिया प्रवृत्ति के हो, सहरिया पहिचान के हो, आफैमा यो कम्प्लेक्स सब्जेक्ट हो। तर हामीले जेनरली चाहिँ सहरिया बन्ने भन्न साथ हाम्रो दिमागमा अलिक फरक अनुभव हुन्छ। तपाईँहरू सबैको इमेजिनेसनमा सहरिया बन्नु र नबन्नुको अनुभूतिहरू या त्यसका केही एक्सपिरियन्सहरू चाहिँ पक्कै पनि छ। जस्तो कि तपाईँ गाउँमा हुर्किनु भएको थियो, तपाईँ पढ्नको निम्ति सहर आउनुभयो भने तपाईँ केही कुराले त इन्काउन्टर हुनुभएको छ सहरसँग। तपाईँ एकचोटि आफ्नै मेमोरिजमा रिब्याक भएर हेर्नुभयो भने त्यहाँ केही यस्ता पोइन्ट्सहरू छन्, त्यहाँ यस्ता केही जङ्क्चरहरू छन् जहाँ तपाईँ इन्काउन्टर हुनुभएको छ। तपाईँले पहिलोचोटि मोमो खाएको हुनसक्छ, या तपाईँ पहिलोचोटि फिल्म हल जानुभएको हुनसक्छ, या तपाईँ पहिलोचोटि लिफ्ट चढ्नुभएको हुनसक्छ, या तपाईँ एकैचोटि ठुलो भिड देखेर या कन्सर्ट देखेर अचम्म मानेको हुन सक्नुहुन्छ, या तपाईँले गाउँमा नपाएको प्राइभेसी, अलिक बढी प्राइभेसी पाएर त्यसलाई इन्जोय गरेको अनुभव हुनसक्छ। यस्तो थुप्रै अनुभवहरू हामीसँग हुन्छन्। यी भनेका जे हामीले एक्सपिरियन्स गरेका हुन्छौँ सहरसँगको इन्काउन्टरको, यो आफैमा फेरि सहरिया प्रवृत्ति हो। सहरिया पहिचान बनाउने कुरा नै यिनीहरू हो। त्यस्तै तपाईँलाई सहरिया बनाउँदै लग्यो। अब म थोरै नेपालको कुरा गरौँ। नेपालको सन्दर्भमा चाहिँ सहरहरू कसरी बने, हाम्रा सहरका मुख्य चरित्रहरू के छन्? नेपालको सहरीकरणका तीनवटा मुख्य कारणहरू छन्। एउटा काठमाडौँ उपत्यका हो, जो चाहिँ प्राचीन त्यो कृषिमा आधारित नगर राज्यहरूबाट उदाएको सहर हो। ललितपुर, भक्तपुर, जो चाहिँ पहिला वाल सिटी थियो, त्यो वाल सिटीबाट बन्दै गएर पछि त्यसलाई फेरि त्यो प्रशासनिक केन्द्र भयो। त्यो प्रशासनिक केन्द्र भएको कारणले बसाइसराई पनि बढी हुँदै गयो, व्यापारको केन्द्र पनि त्यही हुँदै गयो। यसरी इमर्ज हुँदै गइरहेको सहर हो काठमाडौँ। त्यो सुरुदेखि नै नगर राज्य हुँदै हुँदै, अब पहिला त गाउँ नै थियो होला, तर राज्यको स्थापना हुँदै गर्दाखेरि त्यो नगर राज्यको रूपमा उदाएर त्यसले वरिपरिका भूभागलाई जोड्दै जोड्दै गयो। त्यसैले सहरको भूगोल पहिला सानो हुन्छ, त्यो फेरि फुक्दै फुक्दै जान्छ। यो भूगोलको निर्माण, जसलाई हामीले चाहिँ स्पेस भन्छौँ होइन, स्पेस बन्ने जियोग्राफिकल सेटिङ, भौगोलिक हिसाबले त्यो आकार बन्ने प्रक्रिया त्यहाँ काठमाडौँमा अलरेडी नै पहिला नै प्राचीन सभ्यतादेखि स्थापित थियो र त्यसकै जगमा त्यो बन्दै गयो। पछि यातायातले जोड्दै जोड्दै गयो, वरिपरिका काठ क्षेत्रहरूलाई जोड्दै गएर त्यो फुक्न थाल्यो। रिङ रोड बन्नु, त्यसले जोड्नु, अहिले फेरि अर्को एउटा रिङ रोड बनाउँ भन्ने कल्पना छ, त्यसले अझै जोड्दै जानु। त्यसपछि चाहिँ हामी सिटीबाट मेगा सिटीका कन्सेप्टहरूतिर जानु, यसरी फैलिँदै जाने।
यो एक खालको चरित्र, विशेष गरेर यो काठमाडौँ उपत्यकाको चरित्र। अरू सहरहरू चाहिँ प्रशासनिक इकाइको कारणले गर्दाखेरि भएका हुन्, बनेका हुन्, सहरीकरणको अरू कारणहरू जस्तो कि पाल्पा, तौलिवा या धनकुटा, यो प्रशासनिक इकाइको रूपमा गर्दाखेरि बनेका सहरहरू हुन्। र अर्को मुख्य पछिल्लोचोटि सहर बन्ने मुख्य प्रवृत्ति, हाम्रो देशको मुख्य प्रवृत्ति भनेको व्यापार व्यवसायको कारणले। जस्तो कि उदाहरणको निम्ति हामी नेपालगञ्ज लिगौँ। नेपालगञ्जको नजिकै कुनै त्यस्तो ठुलो नदी छैन र त्यो नेपालगञ्ज सहर बस्ती विकास हुने क्रममा त्यो उधो बस्तीको उद्भव हुने समयमा चाहिँ त्यो एकदमै खेती हुने ठाउँ भएको भएर बनेको पनि होइन, त्यो त जङ्गलै जङ्गल भएको ठाउँ हो, मलेरियाले बढी प्रभावित हुने ठाउँ हो। तर त्यस्तो ठाउँमा पनि सहर कसरी बन्यो? त्यो चाहिँ व्यापारको केन्द्रको कारणले बन्यो। त्यो पूर्व उत्तरतिरको नेपालीहरू, पहाडका मान्छेहरू र उत्तर भारततिरका मान्छेहरू बिचको सङ्गम स्थलको रूपमा बन्यो। पछि चाहिँ 1857 पछि त्यो ठाउँमा प्रशासनको बढी भूमिका भयो, राज्यको बढी भूमिका भयो, राज्यले के लगानी गर्यो, के प्रशासनिक इकाइहरू राख्न थाल्यो र मूलतः त्यो व्यापार व्यवसायको केन्द्रको रूपमा बन्यो। जस्तो वीरगञ्ज, बुटवल र यस्ता धेरै सहरहरू जुन अहिले नयाँ बनेका सहरहरू छन्, यी राजमार्गहरूका चोकहरू हुन्। यसलाई हामीले अर्को भाषामा भन्ने भने यी भाडी फोड्ने थलोहरू हुन्। जस्तो कि बुटवलमा हामीले एउटा उदाहरण लिन सक्छौँ। यहाँ के हुन्छ, यहाँ भारी ल्याइन्छ, ठुलो ठुलो लरीमा होइन, ट्रकमा चाहिँ भारी ल्याइन्छ, त्यसलाई फोडिन्छ र सानसाना ट्रकहरूमा अरू गाउँहरूतिर प्रसार गरिन्छ। त्यसैले यी सहरहरूसँगको एउटा चरित्र, विशेष गरेर यो तराईका मुख्य मुख्य सहरहरू, हामीले जुन ठुला सहरहरू देख्छौँ, यसका चरित्रहरू के हुन् भने हामीले एकैचोटि ट्रक पनि देख्न सक्छौँ, डोको पनि सँगै देख्छौँ। डोको र ट्रकको सङ्गम स्थल किन यस्तो त भन्दा यिनीहरूको यो मुख्य भनेको पहाडका मान्छेहरू या विभिन्न गाउँका मान्छेहरूलाई जोड्ने राजमार्गहरूका सङ्गम स्थल चोकहरूबाट बनेकाहरू, व्यापार व्यवसायको केन्द्रको रूपमा बनेका सहरहरू। र अहिले यी सहरहरू नेपालमा मुख्य फस्टाउने सहरहरू चाहिँ यिनै भइरहेका छन्। अब यो भनिराख्दाखेरि हामीले के हेऱ्यौँ भने यस्ता सहरहरू जो व्यापार व्यवसायका रूपमा फस्टाइरहेका सहरहरू छन्, यी सहरहरूको फेरि पनि आत्मामा गएर हामीले हेऱ्यौँ भने त्यो हाम्रो व्यापार व्यवसाय के छ भन्ने प्रश्न आउँछ। हाम्रो व्यापार व्यवसाय फेरि पनि एकदमै डिपेन्डेन्ट छ। हामी त विश्वव्यापी त्यो व्यापारको सञ्जालका एउटा सानो छेउ हौँ, होइन? वालेस्टनको भाषामा भन्दाखेरि त हामी त एकदमै परिधिका मान्छेहरू हौँ, परिधिको ठाउँहरू हौँ। त्यसैले हाम्रो सहरको आत्मामा चाहिँ विश्वको यो विश्वव्यापीकरणका प्रभावहरू छन्। मैले यो कुरा अलि जोडले किन उठाइरहेको भने अब हाम्रा सहरहरूमाथि प्रश्न उठ्दैछ। मैले यो सहरको आधारभूत चरित्रको कुरा किन पनि गरेको भने अहिले हामीले भोगिरहेको यो पेन्डेमिकको आँखाबाट हेरौँ, यो पेन्डेमिकको एङ्गलबाट हामीले थोरै सोच्ने कोसिस गऱ्यौँ भने हाम्रा सहरहरूले अब कस्ता चुनौतीहरू भोग्लान् भनेर हेर्छौँ। जस्तो कि हाम्रा सहरहरूले तत्कालै देखाएका रेस्पोन्सहरू के हुन्, आफ्नो चरित्रहरू कहाँ देखाए? धेरै मान्छेहरू काठमाडौँ छोडेर भागे, काठमाडौँ छोडेर गाउँतिर फर्किए, धेरै मान्छेहरू बुटोल छोडेर गए, ठुला ठुला मुख्य मुख्य भनिने सहरहरू छोडेर मान्छेहरू गाउँतिर गइरहेका छन्। यसरी गाउँतिर फर्किने मान्छेहरू फरक फरक खालका छन्, एकै खालका मान्छेहरू गाउँ फर्केका होइन। सुरुको लटमा फर्केका मान्छेहरू जसलाई राज्यले पनि वास्ता गरेको थिएन, साइकल डोराउँदै पैदलै पैदल जो मान्छेहरू फर्किए ती मजदुरहरू हुन्, ती माइग्रेन्ट वर्कर्स हुन्। ती मजदुरहरू गाउँबाट श्रम बेच्न सहरमा आएका थिए। तिनीहरूले घर बनाउने काम गर्थे, इँटागारामा काम गर्थे। सहरमा भएका हाम्रा उद्योग त्यस्ता ठुला उद्योगहरू त होइनन् युरोपको जस्तो, तर पनि तिनीहरूले सहरमा विद्यमान भएका उद्योगहरूमा आफ्नो श्रम बेच्ने काम गर्थे, यहाँ सर्भिस सेक्टरमा काम गर्थे। यस्ता धेरै मान्छेहरू एकदमै छिटो हाम्रो लकडाउनको सुरुवाती अवस्थामै सहर छोडेर घरतिर हिँड्ने। किन? किनभने सहरले तिनीहरूलाई होल्ड गर्न सकेन। नेपाली सहरसँग त्यो होल्डिङ क्यापासिटी नै थिएन। नेपाली सहरले ती माइग्रेन्ट वर्कर्सहरूलाई, गाउँबाट आएका ती श्रम शक्तिलाई आफ्नो मान्छे ठानेकै थिएन, सहरिया ठानेकै थिएन। तिनीहरूको आँखामा, सहरको आँखामा त तिनीहरू काम श्रम बेच्न आएका मान्छेहरू मात्र थिए। ती मजदुर र सहरको सम्बन्ध भनेको श्रमको किनबेचमा मात्रै थियो। त्यसैले सहरले तिनीहरूलाई आफ्नो ठान्दै ठानेर त्यसरी उनीहरू तिनीहरूको उद्धारमा लागेन, तिनीहरूलाई राहत दिन मानेन। हामीले देख्छौँ नि, हाम्रा नगरपालिकाहरूले घर नागरिकता हेरेर दिने या त्यो सहरमै बसेको आधारमा दिने भनेर सुरुको लटमा त्यसरी आए। पछि पछि अझै सुध्रिँदै गए आलोचनाको कारणहरूले, तर सुरुमा त तिनीहरूले त्यो कठोर व्यवहार देखाए, जस कारणले गर्दाखेरि ती मजदुरहरू घर फर्किए। दोस्रो चरणमा फर्केका मान्छेहरू जो चाहिँ आफ्ना नेताहरूको बलमा या कैयौँ गाउँटोलका मान्छेहरू मिलेर गाडी रिजर्भ गरेर अलिकति प्रशासनको लागि पनि खुकुलो पार्न बाध्य गराएर हिँडेका मान्छेहरू, त्यो प्रशासन खुकुलो पार्न बाध्य चाहिँ तिनीहरूले गराएका थिएनन्, ती पैदलै पैदल हिँड्ने मान्छेहरूले गराएका थिए। फेरि पनि त्यहाँ मजदुरहरूले सङ्घर्ष गरेर तिनीहरूले आफ्नो दुःख, आँसु, रगत सबै पोखेर बाटो खुकुलो गराइदिए। त्यो खुकुलो भएको प्रशासनको आँखामा खुकुलो भएको बाटोमा चाहिँ गाडी रिजर्भ गरेर गाउँ गाउँ फर्किने अर्का मान्छेहरू थिए। यसरी गाउँ फर्किने मान्छेहरू धेरै जसो चाहिँ मिडल क्लासका थिए। तिनीहरू गाउँ फर्कनुका केही कारणहरूमध्ये एउटा कारण ती मान्छेहरू सहरमा अब साँच्चै नै टिक्न गाह्रो हुँदै गइरहेको थियो, किनभने तिनीहरूका पनि सीमा थिए र सहरले साँच्चै नै तिनीहरूलाई पुरै आफ्नै भनेर ठानेको थिएन। विशेष गरेर भाडामा बस्ने मान्छेहरू, सानो कोठा भाडामा लिएछ, सानोतिनो जागिर गरेछ या स्वरोजगार गरेछ, ती मान्छेहरू यिनीहरू देख्दाखेरि सहरिया जस्ता देखिन्छन्। हामीले एक प्रकारले सहरिया नै ठान्न सक्छौँ। यिनीहरूले सहरको धेरै सुविधाहरू अलि बढी मजदुरहरूले भन्दा, माइग्रेन्ट वर्कर्सले भन्दा अलिक बढी नै उपयोग गर्छन्। तर जब सङ्कट आइलाग्न थाल्यो र सङ्कटको डिग्री बढ्न थाल्यो, त्यसपछि यिनीहरू सहरमा टिक्न सकेनन्। यिनीहरूको ब्याङ्क ब्यालेन्स घट्दै गइरहेको थियो। यिनीहरूले सापट लिने मान्छेहरू, सहयोग खोज्ने मान्छेहरू, वरिपरिका आफ्ना जति पनि बाइन्डिङ्सहरू हुन् त्यो सबै नै कमजोर हुँदै गइरहेका थिए। र अर्को कुरा, सहरमा अब यिनीहरू चाहिँ एक्लोपन महसुस गर्दै थिए। सहरमा तिनीहरू उदास हुँदै गइरहेका थिए। एक त खल्ती हल्का हुँदै गएपछि मान्छे निराश हुन थाल्छ, उदास हुन थाल्छ। अर्को डे टु डे कमाइराख्ने या त्यसमा गतिविधिमा अल्झिराख्ने कुनै स्पेस नै तिनीहरूको निम्ति थिएन। एउटा कोठा लिएर बसेको छ या एउटा सानो होटल चलाएर बसेको छ, एउटा चिया पसल बनाएर चलाएर बसेको छ, उसको निम्ति दिनका दिन गर्ने, इन्टरटेन गर्ने या इन्जोय गर्ने अर्को कुनै ठाउँ पनि थिएन, त्यो स्पेस नै थिएन। त्यसैले यी बिचका मान्छेहरू पनि दोस्रो लटमा सहर छोडेर फर्के। र सहर छोड्न फर्किनको निम्ति यिनीहरूलाई मद्दत गर्न या यिनीहरूलाई सहरबाट गाउँतिर लग्नको निम्ति आइपरेको भनेको, तिनीहरूलाई सहयोग गर्ने भनेको चाहिँ सम्पर्क समाजहरू। म यो सम्पर्क समाज किन जोडेको भने हाम्रो धेरै जसो सहरका चरित्रहरूमा चाहिँ सम्पर्क समाज बडा उल्लेखनीय भूमिकामा आउँछ। यी सम्पर्क समाजहरूले मान्छेहरूलाई सामूहिकताको भावना दिइराख्छन्। त्यसैले नेपाली सहर युरोपेली सहरहरू जस्तो एकदमै व्यक्तिवादी भइसकेको सहर होइन। यहाँ गाउँहरू उठेर आएका छन्। सुरुमा एकाध मान्छेहरू आएका थिए, तिनीहरूले अरू मान्छेलाई ताने। अब यसमा रेमिट्यान्स नेपथ्यमा फेरि पुरा रेमिट्यान्सले यहाँ धेरै खेल गरिरहेको हुन्छ। जग्गा व्यापार दलाली गर्ने मान्छेहरू हुन्छन्, तिनीहरूले गाउँ गाउँमा गएर कहाँ गाउँमा बस्ने, सहरमा जाने नि, अब त तिम्रो छोराले विदेशबाट यति पैसा पठाएको छ, तिर्दै गर्ने, मैले अलिकति हालिदिन्छु, हाम्रो घडेरी छ, आफ्नो घडेरी बिउलाई पनि त्यसरी ल्याएको छ। यसरी एउटै नाताका, एउटै गोत्रका, एउटै इलाकाका मान्छेहरू आएका छन्। हामीले सहरका पथहरू, नयाँ बन्दै गरेका सहरका गल्ली गल्ली पथहरूको नाम हेर्दै गयो भने कैयौँ गाउँका नामहरू त्यहाँ आइरहेका हुन्छन्, यहाँ गाउँसँग जोडिएका मन्दिरका नामहरू आएका हुन्छन्। म बुटोलमै बस्ने हुनाले मैले देख्छु यहाँ गुल्मीका मान्छेहरूको नाम जोडिएको छ। सुपा देउराली पथ भन्ने त मैले यहाँ कतिवटा देखेको छु। त्यो के हो भने हाम्रा सहरहरू सिँगै गाउँ आएर बनेका सहरहरू हुन्। अनि ती सहरहरूले जब साँच्चै सङ्कट परेर अब गाउँतिर फर्कनु पर्यो, अनि पुरा आफ्ना मान्छेलाई जोड्न थाल्यो यी सम्पर्क समाजहरू। यी सम्पर्क समाजहरू अरू बेलामा पनि काममा आउँछन्, जस्तो कि राजनीतिमा यिनीहरू एकदमै मुख्य भूमिकामा आउँछन्, आफ्ना नेताहरू बोलाउने, राजनीतिक दलहरू खेल्न सक्ने ठाउँको रूपमा। अनि यिनीहरूले बेला बेलामा पिकनिक गरेर अनेक गरेर जमघट गराइरहेका हुन्छन्, मान्छेलाई एक आपसमा जोडिरहेका हुन्छन्। अनि सहरको एउटा चरित्र के हुन्छ भने, यो सम्भवतः लगभग मान्छेको संसारभरिकै सहरको एउटा चरित्र हो, पुरानाले नयाँलाई एकैचोटि स्वीकार्दैन। पहिलादेखि बसिरहेकाहरू, रैथाने भइसकेकाहरूले नयाँ आउनेलाई स्वीकार्दैन। जस्तो कि हामी अहिले अमेरिकाको कुरा गर्छौँ नि, अमेरिकामा हामीले अब आउन नदिने, विदेशीहरूलाई आउन नदिने भन्छ।
अमेरिका साँच्चै इतिहासमा गएर हेर्ने हो भने अमेरिकामा को चाहिँ स्वदेशी हो, त्यहाँका न्याटेपहरू चाहिँ उनीहरूले मारिसकेछन्, हत्या गरिसकेछन्। कि अहिले जसलाई आफूले न्याटिभ भन्ने सम्झिन्छन् त्यहाँका अमेरिकनहरू, त्यही तिनीहरूको इतिहासको न्याटिभ हो त, उनीहरू पनि त युरोपबाटै गएकाहरू हुन्। तर पुराना यसरी गएकाहरूले नयाँ आउनेलाई पनि स्वीकार्दैन। त सम्पर्क समाजले के गरिदिन्छ भने नयाँ जानेहरूको शक्ति बढाइरहेको हुन्छ, राजनीतिक शक्ति बढाइदिइरहेको हुन्छ। आखिर फेरि शक्तिको खेल त चल्छ, पावर स्ट्रगल त भइरहेको हुन्छ, त्यसमा चाहिँ सम्पर्क समाजले भूमिका खेल्छ। र यही सम्पर्क समाज अहिले यो पेन्डेमिकको बेलामा सहर छोडेर गाउँ जानको निम्ति चाहिँ एकदमै सहयोगी भयो। अबको प्रश्न के हो भने के सहरले यसरी गाउँ फर्केका मान्छेहरूलाई सहर तिम्रो लागि पनि हो भन्ने विश्वास दिलाएर सहरमै फर्काउन सक्छ? या सहरको हिजोसम्म पेन्डेमिकभन्दा अगाडि हामीले या लकडाउनको असरभन्दा अगाडिसम्म देखिरहेको चहल पहल फेरि चालु गर्न सक्छ? अर्को सहरको हाम्रा नेपाली सहरका ठुलो समस्या भनेको चाहिँ एकोमोडेसन, आवासको समस्या हो। जस्तो कि तपाईँ साँघुरो भन्ने मुभी, नेपाली मुभी नै हेर्नुभयो भने त्यहाँ समस्या देख्नुहुन्छ त्यो। अब यसलाई कसरी सम्बोधन गर्न सक्छ? अर्बन पुवर, सहरी गरिबीलाई चाहिँ, अर्बन पुभर्टी, सहरी गरिबीलाई यसले कसरी सम्बोधन गर्न सक्छ भन्ने। तर अहिले पनि सहरमा केही मान्छेहरू छन् जो अर्बन पुवर हुँदाहुँदै पनि सहरमै अटाइरहेका छन्, स्पेसल्ली जसलाई हामीले सुकुम्बासी भनेर चिन्छौँ। अब यो सुकुम्बासीको परिभाषा के हुने भन्नेमा एकदमै कम्प्लेक्स छ, तर मेरो सामान्य बुझाइ के हो भने ती मान्छे सुकुम्बासी हुन् जो सहरका छेउछाउमा अनधिकृत भनिएका ठाउँहरूमा, अवैधानिक भनिएका ठाउँहरूमा बिना लाल पूर्जा जमिन ओगटेर बस्छन्। एउटा मुख्य चरित्र मेरो लागि चाहिँ सुकुम्बासी हुनको निम्ति सहरको छेउमै हुनुपर्छ। सहरको भित्र या सहरको छेउमा, सहरको वातावरणको एउटा त्यो इकोलोजिकल, अर्बनको इकोलोजिकल डोमेनमा हुनुपर्छ। त्यसो भए अनधिकृत जमिनमा बस्ने गाउँका मान्छेहरू के हुन्? कैयौँ मान्छेहरू गाउँतिर पनि अनधिकृत जमिनमा बसेछन्, आफ्नो जमिन, त्यो अव्यवस्थित बसोबास हो, ती सुकुम्बासी होइन। यो मैले किन भनेको भने सुकुम्बासी र सहरको एउटा विशेष सम्बन्ध छ, त्यो हो श्रमको विनिमय, जो गाउँका अव्यवस्थित बसोबासीहरू गर्दैन। यी सुकुम्बासीहरू किन गाउँ गएनन्? किनभने धेरैसँग गाउँ जाने माध्यम नै थिएन। अनि यिनीहरूलाई सहरले एउटा चिज दिएको छ जुन माइग्रेन्ट वर्करलाई दिँदैन। सहरमा श्रम गर्न मात्रै आएका मान्छेभन्दा सहरमै सुकुम्बासीको रूपमा बसेका मान्छेहरूसँग केही बेनिफिट्सहरू छन्। त्यो बेनिफिट्स के हो भन्दा आवास हो। त्यो बेनिफिट्स के हो भन्दा उसको मेरो अलिकति भए पनि सम्पत्ति छ भन्ने भावना। जस्तो कि बुटोलमा मैले सुकुम्बासी बस्तीको अध्ययन गर्दाखेरि त्यहाँ थाहा पाएँ धेरै सुकुम्बासीहरू कैयौँ वर्षदेखि बुटोलमै बसिरहेका थिए, तर भाडा गरेर। ती सबै सुरुमा चाहिँ माइग्रेन्ट वर्कर्स भएर आएका थिए, गाउँबाट आएका थिए, एउटा सपना देखेर आएका थिए, सहरमा बाँच्न पाइन्छ भनेर आएका थिए। यो सहरमा बाँच्न पाइन्छ भन्ने सपना 76 सालमा पनि हो, 60 सालमा पनि हो, 59-60मा। मैले 59-60 किनभने त्यति बेला चरम माओवादी द्वन्द्वको कारणले गाउँबाट धेरै मान्छे आउँथे र यो सहर बन्दै गरेका 25-26 सालतिरका कुरा पनि हो। 25-26 सालतिर पनि गाउँमा दुःख पाएका मान्छेहरू सहर गएपछि बजार, त्यति बेला सहर भन्ने शब्द लोकप्रिय थिएन नेपालमा चाहिँ, बजार र सहर हाम्रोमा लगभग त्यो पर्यायवाची शब्दको रूपमा आउँछ, जबकि इरानमा फेरि बजार भन्नु फरक अर्थ हो, त्यहाँ सहर र बजार फरक हुन्छ। बजार भनेको मुख्यतः मार्केट हो, जहाँ व्यापार हुने मुख्य थलो हो। सहरमा पनि व्यापारिक केन्द्रलाई उनीहरू बजार भन्छ। सहर सिङ्गो ठुलो भूगोल हो, त्यहाँ आवास क्षेत्र पनि हुन्छ। हाम्रोमा आवास छुट्टै हुने, व्यापारिक स्थल छुट्टै हुने, औद्योगिक छुट्टै हुने, त्यस्तो विभाजन नभएको कारणले पनि हाम्रो बजार र सहर एउटै एउटै हो। यसरी गाउँका मान्छेहरू बजार आउने भनेर आउँथे, काम गर्न आउँथे। यी काम गर्न आएका मान्छेहरू सकि नसकी थोरै धेरै भाडा तिरेर बस्थे। यसरी लामो समय भाडा गरेर बस्ने मान्छेहरूको निम्ति सुकुम्बासी बस्तीले चाहिँ आवास दिलाइदिन्छ। तिनीहरू सानो जग्गा ओगटेर बस्छन्, नदी किनारमा बस्छन्, जङ्गलको छेउमा बस्छन्, खाली भूभाग ओगटेर बस्छन्। अरू मान्छे लाल पूर्जा भएका मान्छेहरूले त्यहाँ आगो लगाइदिन्छ, नगरपालिकाले आगो लगाइदिन्छ, त्यहाँ प्रहरी प्रयोग गर्छ, तिनीहरूलाई हटाउन खोज्छ, सङ्घर्ष गर्छन्। लामो समय सङ्घर्ष गरिसकेपछि तिनीहरूले स्थायित्व हासिल गर्न थाल्छन्। त्यो स्थायित्व भनेको स्वीकृति हो। त्यो स्वीकृतिलाई तिनीहरूले सुरुमा सानसाना झुपडी बनाएर त्यो स्वीकृतिको निम्ति लडाइँ लड्छन्। त्यसपछि तिनीहरूले विद्युत ल्याउन थाल्छन्, पानी ल्याउन थाल्छन्, अनि त्यो स्वीकृति पाएपछि त्यो स्थायित्वतिर परिवर्तन हुन थाल्छ। स्थायित्वतिर जान थालिसकेपछि तिनीहरूको मार्केट भ्यालु बढ्न थाल्छ। लालपूर्जा नै चाहिन्छ भन्ने होइन, तर त्यसको बिक्री, त्यहाँको जमिनको पनि बिक्री हुन थाल्छ। यी मान्छेहरू भने सहरमा अहिले पनि अटाए, जबकि यिनीहरू भोकै छन्। नगरपालिका या वडा स्थानीय सरकार यिनीहरूलाई राहत दिन बाध्य छ। अब भोलि हाम्रो सहरको आर्थिक धरातल तहस नहस हुनेवाला छ, किनभने हाम्रो सहर त पूर्णतया परावलम्बी हो। यो त सिङ्गो विश्व अर्थतन्त्रको एउटा छेउको परिधिमा बसेको अर्थतन्त्र हो। अनि सर्भिस र सेवा क्षेत्र र रेमिट्यान्सले धानेको हाम्रो अर्थतन्त्र र हाम्रो सहर त्यही अर्थतन्त्रले चलेको हो। अब के हिजो जस्तै क्याफेहरू चल्ला, के हिजो जस्तै डान्स बारहरू चल्ला? गाउँका मान्छेहरू सहरमा फर्केलान् कि नफर्केलान्? ती नफर्किने हो भने सहरका स्कुल कलेजहरू या अस्पतालहरू कतिको चल्लान्? अनि नयाँ मान्छेहरू आएर घरहरू नबनाउने हो या लगानीको निम्ति नयाँ नयाँ निर्माणहरू नहुने हो भने यही सुकुम्बासी बस्तीका सहरी गरिबीहरू जसले श्रम बेचिरहेका छन् यहाँको निर्माण क्षेत्रमा, यहाँको सेवा क्षेत्रमा, के तिनीहरूले आफ्नो त्यो पुरानो रोजगारी पाइराख्ला? मैले सहरको चर्चा, यो सहरकै चर्चा किन गर्न खोजेको भने हाम्रो सहरको चरित्रको आधारमा अहिले हामी हेऱ्यौँ भने श्रमजीवीलाई होल्ड गर्ने होल्डिङ क्यापासिटी नभएका हाम्रा सहरहरू अब सङ्कटमा छन्। यो अहिले हामीले चिन्तन गर्न लागि प्रशस्त समय रहेको छ। नेपाल सरकार या प्रशासनमा भएका मान्छेले पनि सोच्नुपर्ने, तर हिजो नीति तथा कार्यक्रम हेर्दाखेरि त्यसरी सोचिरहेको चाहिँ मैले देख्दिनँ। मेरो भन्नु अहिले यति छ।